अब यसको अनुशंसा भन्ने थाहा छ नि, यो बज्रच्छेदिका पाठ गऱ्यो भने के फाइदा छ भन्ने कुरा हो कि। अनुशंसा यहाँ छ है, पेज नम्बर 151 मा है। त्यसपछि एउटा गाउँमा अरूको प्राण लिन रुचाउने एकजना व्यक्तिले बज्रच्छेदिकाले सबै पापहरू शोधन हुन्छ भन्ने सुनेपछि त्यो व्यक्तिले पनि आफ्नो पाप परिशोधन गर्नको लागि बज्रच्छेदिका सूत्र लेखे भन्नुभएको छ है। एउटा गाउँमा चाहिँ अरूको प्राण लिन रुचाउने त्यस्तो हुन्छ नि कोही मान्छेहरू पनि, ए प्राणी किरा पट्याङ्ग्रा मार्नुपर्ने, कुखुरा पनि मार्नुपर्ने, माछा पनि मार्नुपर्ने, चराचुरुङ्गी पनि मार्नुपर्ने, जुम्रा उपियाँ पनि मार्नुपर्ने हुन्छ नि, जे पनि मार्नुपर्ने मान्छे हुन्छ नि कोही। हो त्यस्तो खालको मान्छेले चाहिँ उसले चाहिँ के सुन्यो भन्दाखेरि बज्रच्छेदिका पाठ गर्यो भने चाहिँ सबै पापहरू शुद्ध हुन्छ भन्ने कुरा सुनेपछि अनि उसले बज्रच्छेदिका सूत्र चाहिँ लेख्यो अरे क्या। अब पहिलाको समयमा त लेख्ने हो नि, अहिले जस्तो फोटोकपी गर्ने किताब किन्ने भन्ने छैन नि त। मसँग एक कपी छ भने तपाईँलाई किताब चाहियो भने तपाईँले आफै आफै कागज तयार गर्ने हो, अनि मबाट किताब केही समयको लागि चलाएर लाने हो, अनि तपाईँले लेख्ने हो कि। त्यसरी आफ्नो किताब आफैले बनाउने है। अहिलेसम्म पनि गाउँतिरको पहिला पहिला मेमेहरूको किताबहरू छ नि त, हातले लेखेको किताबहरू सबै त्यस्तो हो, लेखेछ। त्यसपछि देहान्तको समयमा यमराजको सामु पुगेको बेला यमराजले तिमीले यसअघि मनुष्य जुनी प्राप्त गरेर के कस्ता पुण्य लाभ गरेका छौ भनी सोद्धा त्यो व्यक्तिले डरले के जवाब दिन सकेन अरे। त्यसपछि त्यो मान्छे चाहिँ मरेछ है। मरेपछि यमलोकमा पुगेछ। यमलोकमा पुग्दाखेरि यमराजले सोधेछ, तिमीले चाहिँ अनि मनुष्यलोकमा हुँदाखेरि चाहिँ के कस्तो पुण्य गरेका छौ भनेर सोद्धाखेरि अब यमराज त भयङ्कर डरलाग्दो हुन्छ नि, त्यो मान्छे डरले केही जवाब दिन सकेन अरे। नरकका पहाड, रुख आदि सबै तरबार, चक्कु, छुरी र अति भयानक तिखोपन हतियारका रूपमा मात्र देखिन्छ अरे। त्यो बेलामा त्यस्तो देखियो अरे कि त्यो नरकमा, त्यो नरकको रुखहरू, हाँगाहरू सब, रुखको पातहरू सबै एकदम तिखो हतियारको रूपमा देखियो अरे। त्यसपछि यमराजले यमदूतहरूलाई यो मान्छेलाई भित्र लिएर आऊ भन्ने आदेश दिनुभयो अरे कि। यस्तो हुँदो रहेछ नि यमलोकमा होइन, यमदूत हुन्छ नि त, यमदूत अब टाउको कोही के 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 टाउको, जनावरहरू टाउको बोकेको हुँदो रहेछ नि त। यो फेरि साँच्चैको हामीले अनुभूति गर्ने कुरा हो, व्रतमा मरेर गएपछि यो फेरि कल्पना गरेर बनाएको होइन नि त। प्राणीहरूले पाप गर्दै गयो, नर्कहरू हुँदै गयो, यमराज पनि के हो, प्राणीहरूले पाप गरेपछि त्यो पाप कति गरेछ, पुण्य कति गरेछ, त्यो छुटाउनुको लागि चाहिँ यमराजहरूको चाहिँ प्रकट भएको हो नि त। यमदूतहरूले पनि उक्त व्यक्तिले 6वटा ढोका भएको फलामे घरमा लग्यो अरे। फलामको घरमा लगेछ है। पहिलो ढोकामा अन्धकार, दोस्रोमा फलामको ढोकाले बीचबाट बारेको, तेस्रोमा एकदम कालो नरकको आगो भयानक रूपमा बलेको भएकाले उसलाई दुःखको यातना भएर घोप्टो परी व्याकुलताले रुँदै मलाई करुणा गरी बचाउनुहोस् भन्ने पुकार्न लाग्यो अरे कि। ढलाग्दो फलामको घरभित्र लगेर गएपछि उसलाई त डर लाग्यो नि त। डर लागेपछि मलाई घोप्टो परेर मलाई अनि बचाउनुहोस् भनेर पुकार्न लाग्यो अरे। मनुष्य लोकमा हुँदा ठुलो पाप काम तिमी आफैले गरेका हौ, अब यसरी रोएर केही फाइदा छैन यमदूतले भनेर कि। मनुष्य लोकमा हुँदा पाप त तिमी आफैले गरेको हो होइन, जुन प्राणी देखे पनि मार्न रुचाउने, अब अहिले रोएर काम छैन, ढिलो भइसक्यो भनेर कि। त्यही समयमा विभिन्न लक्षणहरूले अलङ्कृत एकजना बोधिसत्व अगाडिको आकाशमा आउनुभई 18 प्रकारको नरकमा पतन भएका प्राणीहरू पहिले मनुष्यलोकमा हुँदा बज्रच्छेदिका ककसले स्थापना गरेका छन्, ती सबै निस्केर आऊ भन्नेको बित्तिकै नरकको दुःखबाट उद्धार भयो अरे कि। 153 है। त्यसरी दुःख भोगिरहेको बेलामा के भयो भन्दाखेरि एकजना चाहिँ अगाडिको आकाशमा एकजना बोधिसत्व पाल्नु भयो, विभिन्न गहनाले अलङ्कृत भएको 18 प्रकारको नरकमा पतन भएको प्राणीहरू पहिले मनुष्यलोकमा हुँदाखेरि तिमीहरूले जो जसले बज्रच्छेदिका लेखिएको छ, पुस्तक स्थापना गरेको छ, त्यो सबै निस्केर आऊ भनेर भनेर कि भन्ने बित्तिकै नरकको दुःखबाट उद्धार भयो अरे कि सबैजना। त्यसपछि त्यो व्यक्तिले पनि दाहिने गुडा भुइँमा टेकी मैले पनि मनुष्यलोकमा हुँदा प्रज्ञापारमिता बज्रच्छेदिका स्थापना गरेको छु भन्ने बिन्ती चढाएको यमदूतहरूले सुनेर यमराज कहाँ गई, यो मान्छेले बज्रच्छेदिका स्थापना गरेको छ भन्दैछ भनी यमराजलाई बिन्ती चढाएर कि। त्यो बेलामा अब सबै उद्धारपछि मैले पनि त मनुष्यलोकमा हुँदा बज्रच्छेदिका लेखेको हो भनेर भनेछ नि त। अनि भनेपछि यमदूतहरूले चाहिँ यो मान्छेले त यस्तो भन्छ भनेर यमराजसम्म सूचना पुर्याएछ कि। भनी यमराजलाई बिन्ती चढाए। पछि तत्कालै सुनको बाकस खोलेर हेर्दा त्यो फेरि यमराजको हातमा चाहिँ लेगी मेलोङ भन्छ, कर्मको एउटा ऐना हुन्छ अरे। हामीले झुट बोल्यो भने त्यो ऐनामा सबै देख्छ अरे कि, फिल्म देखेको जस्तो। ल हेर तिमीले के के पाप गरेको सब देख्छ अरे कि त्यो ऐनामा। अनि उनीहरूसँग बाक्स पनि हुँदो रहेछ। अनि त्यसपछि त्यो यमराजले त्यो सुनको बाक्स खोलेपछि त्यो बाक्सभित्रबाट चाहिँ बज्रच्छेदिका र उसको नाम निस्कियो अरे कि, एउटा पुस्तक उसको नाम निस्कियो अरे। त्यसपछि यमराजले मैले तिमीलाई पुण्य सम्भार हुँदा हुँदै पनि नरकमा पठाएकोमा माफी चाहन्छु भनी मुक्त गरेसँगै 80,000 प्राणीहरू पनि नरकको दुःखबाट मुक्त भई सुखावती भुवनमा जन्म भयो रे। यमराजले पनि माफ मागेछ नि त, तिमीले बज्रच्छेदिका लेखेको पुण्य रहेछ, मैले थाहा नभएर तिमीलाई चाहिँ नरकमा पठाएँ भनेर माफ मागेर चाहिँ त्यहाँबाट चाहिँ उद्धार गरेछ कि। त्यो समयमा चाहिँ 80,000 प्राणीहरू पनि नरकको दुःखबाट मुक्त भएर सुखावती बुद्ध अमिताभको क्षेत्रमा जन्म भयो अरे। त्यसपछि यमराजले हात अञ्जलीबद्ध गरेर शिरमा राखी त्यो व्यक्ति मनुष्यलोकमा पठाउँदा उसले उहिले हत्या गरेको भेडा, बाख्रा, सुँगुर, माछा, जरायु आदि धेरै जनावरहरूले यो मान्छेले उहिले हाम्रो प्राण लिई मासु रगत खाएको छ, उसलाई त्यसको ऋण छ भनेर भनेपछि यमराजले ती जनावरहरूलाई यसो भनेर के, अब यमराजले त पठायो, तर उसको पहिला जुन उसले मारेको प्राणीहरू रहेछ नि त, मासु खाएको, सुँगुर मार्ने, कुखुरा मार्ने, बाख्रा मार्ने होइन, जरायु मार्ने, अब केही पनि बाँकी नराख्ने, माछा पाए माछा मार्ने, भेडा भए भेडा मार्ने, अब मासु खानुको लोभले त्यो सबै जनावरहरूले चाहिँ बाटो छेकेको रहेछ नि त। पहिला उसले हामीले मारेको हाम्रो प्राण लिएको पाप छ, योसँग कसरी यसलाई चाहिँ उद्धार गर्ने त नर्कबाट भनेर भन्ने बेलामा अनि यमराजले के भन्यो, जनावरहरूले यस्तो भन्नुपर्छ, यो व्यक्तिले प्रज्ञा पारमिता बज्रच्छेदिका लेखेकोले धेरै सौभाग्य मान्ने भएको छ, तिमीहरूले उसलाई हानि पुर्याउन सक्दैनौ, किन उसको पुण्यले जितिसक्यो कि भन्नुपर्छ। तिमीहरूले उसलाई हानि पुर्याउन सक्दैनौ, यदि हानि पुर्याएमा तिमीहरू पनि नरकबाट मुक्त हुने छैनौ भन्ने भनेछ। यसो भन्दा पनि जनावरहरूले विश्वास नगरेपछि, यसो भन्दा पनि जनावरहरूले फेरि विश्वास गरेन रहेछ है। नगरेपछि यमराजले काठको एकपट्टि बज्रच्छेदिका सूत्र र अर्कोपट्टि ती प्राणीलाई राखी वजन तौल गर्दा बज्रच्छेदिका नै गरुङ्गो निक्लियो अरे। अब पाप र पुण्य केले जितेछ हेर्छ नि त्यहाँ। हेर्ने बेलामा चाहिँ तराजु जस्तो राखेर एउटामा बज्रच्छेदिका राखेछ, एउटामा त्यो मान्छे राख्दाखेरि अनि बज्रच्छेदिका चाहिँ गरुङ भयो अरे कि। प्राणीहरू आश्चर्य मान्दै विश्वास लागेर त्यो व्यक्तिसँग माफ मागी पठाइदियो रे है। त्यो व्यक्ति जाँदै गर्दा बाटामा सिक्रीले घाँटीमा बाँधिराखेको एकजना मान्छेलाई देख्यो रे। अब नर्कमा अनेक प्राणीहरू हामीले देख्दो रहेछ नि त, मरेर गएपछि वर्धमा अब कोही जुनी लिन नसकेर दुःख पाइरहेकोहरू, कोही त्यस्तोहरू, तिनीहरूले सूचना पठाउँदो रहेछ नि त। त्यस्तो एकजना चाहिँ के हो, सिक्रीले घाँटीमा बाँधिराखेको एकजना मान्छेले देखेर तिमीले मलाई चिन्यौ भनेर के त्यो मान्छेले, अब त्यो त प्रेत हो नि त मरेर गएपछि त। अनि भनी त्यो मान्छेले सोध्यो, मैले चिने, तपाईँ पहिले मेरो गाउँको राजा थिए, तर यहाँ के गर्नुभएको भनेर भन्नेछ कि त्यो मान्छेले। भनी उसले सोद्धा राजाले भने, म उहिले मनुष्यलोकमा हुँदा धर्ममा दमन गरी धर्म सत्य होइन भनेर निन्दा गरेकोले आज यो ठाउँमा दुःख भोगिरहेको छु भनेछ नि त। पहिला म मनुष्यलोकमा हुँदा यो धर्म भनेको छैन, सत्य होइन यो है, कहिले देखेको छ र भनेर चाहिँ मैले धर्मको निन्दा गरेको थियो। पहिला म राजा थियो, तर त्यो निन्दा गरेको त धर्म त्याग गरेको पापले चाहिँ अहिले म यहाँ नरकको दुःख भोगिरहेको छु भन्छ नि त। तिमी मनुष्यलोकमा पुगेपछि मेरो राजकुमारहरूलाई त्यो सूचना दिनु भनेर पठाए। बज्रच्छेदिका पाठ गर, त्यसले म यो दुःखबाट मुक्त हुनेछ भन्ने सन्देश पठाउनु भयो अरे के। मनुष्यलोकमा के सन्देश पठायो? मेरो छोराहरू राजकुमारहरू मनुष्यलोकमा छ, उनीहरूले चाहिँ मेरो नाममा बज्रच्छेदिका पाठ गर। यो चाहिँ मरेको मान्छेको नाममा पनि पूजा गर्दा उद्धार हुन्छ कि। मरेको मान्छेहरू कोही छ भने त्यसको लागि पाठ गरेर पनि धेरै राम्रो। अनि मेरो छोराहरूलाई मेरो नाममा यो पाठ गर, म चाहिँ नर्कमा यस्तो दुःख भोगिरहेको छु, मेरो छोराहरूले यो पाठ गर्यो भने चाहिँ बज्रच्छेदिका पाठ गर्यो भने चाहिँ म चाहिँ उद्धार हुनेछु भनेर सन्देश पठाए। उक्त व्यक्ति मनुष्यलोकमा पुगी होसमा आएर राजकुमारलाई उक्त सन्देश दियो। राजकुमारले पनि 7 पटक बज्रच्छेदिका पाठ गरेकोले पिता राजा दुःखबाट मुक्त भए रे। हो, त्यसरी पिता राजा चाहिँ दुःखबाट मुक्ति भएछ। अनि देह त्याग गरे लगत्तै सुखावती भवनमा कमलको फुलमाथि चमत्कारिक रूपमा जन्म भयो रे। त्यो राजा, त्यो व्यक्ति चाहिँ होइन, मनुष्यलोकमा फेरि फर्केर आयो नि त। पहिला पहिला समयमा त अब लास नजलाइकन राख्यो भने चित्त चाहिँ गएर नर्कको दुःखहरू सबै देखेर फेरि फर्केर आएर प्रवेश गर्दो रहेछ नि त। त्यसरी पछि देह त्याग गर्ने बित्तिकै अनि सुखावती भुवनमा कमलको फुलमाथि चमत्कारिक रूपमा जन्म भयो अरे।
जन्म भई बुद्ध अमिताभको मुहार दर्शनको सो अवसर पाउनुभयो। वज्रच्छेदिकाको अनुशंसा कथन अन्तर्गत प्राण लिन रुचाउने व्यक्ति नरकबाट मुक्त भएको यो आठौँ अध्याय हो रे। हे धेरै पाप गरेको मान्छेहरूले पनि यो दोर्जे च्योएपा पढ्यो भने चाहिँ पापबाट मुक्त हुने रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ल, यति नै राखौँ आज।